क्रिश्चियनहरूले जन्मदिन मनाउन मिल्छ कि मिल्दैन भन्ने विषयमा विभिन्न विचारहरू पाइन्छन्। बाइबलमा जन्मदिन मनाउनु हुँदैन भनेर कतै पनि स्पष्ट रूपमा निषेध गरिएको छैन, तर मनाउनै पर्छ भनेर कुनै आज्ञा पनि दिएको छैन। जन्मदिन मनाउने परम्पराको सुरुवात आजभन्दा हजारौं वर्ष अगाडि प्राचीन इजिप्ट र ग्रिसबाट भएको मानिन्छ। यस विषयमा मानिसहरू र विभिन्न मण्डलीहरूको भनाइ र दृष्टिकोण यस्तो छ। संसारका अधिकांश क्रिश्चियनहरू जस्तै क्याथोलिक, प्रोटेस्टेन्ट, बाप्टिस्ट, पेन्टिकोस्टल आदि चर्चहरूले जन्मदिन मनाउँछन्। जीवन परमेश्वरको उपहार हो। जन्म हुनु भनेको परमेश्वरले दिनुभएको जीवनको सुरुवात हो। त्यसैले जन्मदिनको दिन परमेश्वरलाई धन्यवाद दिइन्छ। बाइबलमा भजनसंग्रह 139 अध्यायको 13 र 14 भनिएको छ कि परमेश्वरले नै हामीलाई आमाको गर्भमा रच्नुभयो। त्यसैले आफ्नो सृष्टिकर्ताको प्रशंसा गर्न जन्मदिन एउटा राम्रो अवसर हो। प्रार्थना र सङ्गति त्यस दिन परिवार र साथीभाइ जम्मा भएर केक काट्ने, प्रार्थना गर्ने र आशिष माग्ने गरिन्छ, जसलाई क्रिस्चियन मूल्य मान्यता विपरीत मनाउँदैन। संसारमा केही अति कट्टरपन्थी क्रिस्चियन समूहहरू जन्मदिन मनाउँदैनन्। उनीहरूको तर्क र मानिसहरूको बुझाइ यस्तो छ। बाइबलका नकारात्मक उदाहरणहरू। बाइबलमा मुख्य गरी दुईवटा जन्मदिनको चर्चा छ। एउटा इजिप्टका राजा फारोको र अर्को राजा हेरोदको। ती दुवै जन्मदिनमा हत्याका घटनाहरू भएका थिए। हेरोदको जन्मदिनमा बप्तिस्मा दिने यूहन्नाको शिर काटिएको थियो। त्यसैले उनीहरू त्यसलाई राम्रो उत्सव मान्दैनन्। गैर क्रिस्चियन र इतिहासकारहरूका अनुसार जन्मदिन मनाउने र केकमा बत्ती बालेर फुक्ने चलन सुरुमा गैर क्रिस्चियन वा मूर्तिपूजकहरूले अनिष्टबाट बच्न र ग्रह दशा शान्त पार्न सुरु गरेका थिए। जन्मदिनमा परमेश्वरलाई भन्दा जन्मिने व्यक्तिलाई बढी महत्त्व र महिमा दिने हुनाले कतिपयले यसलाई रुचाउँदैनन्। रोमी 14 अध्यायको 5देखि 16मा पावलले भनेका छन् कि कसैले कुनै दिनलाई विशेष मान्दछ, कसैले सबै दिनलाई उस्तै मान्दछ। मुख्य गरी जे गरे पनि परमेश्वरको महिमाको लागि र पवित्र हृदयले गर्नुपर्छ। त्यसैले यदि जन्मदिन मनाउँदा धेरै खर्च नगरेर, मादक पदार्थ वा गलत मोज मस्ती नगरेर केवल परमेश्वरलाई जीवनको लागि धन्यवाद दिने र परिवारसँग खुसी साट्ने हो भने क्रिस्चियनहरूको लागि जन्मदिन मनाउनु पूर्ण रूपमा मिल्छ। यो हरेक व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता र विश्वासको कुरा हो। तपाईँको मण्डली वा छरछिमेकमा चाहिँ यस विषयलाई लिएर कस्तो चर्चा हुने गरेको छ?